नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। जिज्ञासाहरूभन्दा पहिला बजारमा आएका जानकारी जोडौँ। सानीगाड हाइड्रोले चैत्र 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यता विकास ब्याङ्कहरूको नाफा 60.54%ले बढेको छ। 4 ब्याङ्क अझै घाटामा छन्। सरसर्ती हेरौँ, विकास ब्याङ्कहरूको मुनाफा दोब्बर बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 7 महिनासम्ममा विकास, माफ गर्नुलाई डिस्टर्ब आयो है हाम्रो लागि चाहिँ। विकास ब्याङ्कहरूले 4 अर्ब 1 करोड 33 लाख रुपियाँ नाफा कमाएका छन्। यो नाफा गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 60.54% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म विकास ब्याङ्कहरूले 2 अर्ब 49 करोड 99 लाख रुपियाँ नाफा कमाएका थिए। सो अवधिसम्म आइपुग्दा 13 ब्याङ्क नाफामा छन् भने 4 विकास ब्याङ्कले घाटा बेहोरेका छन्। नाफामा रहेका ब्याङ्कहरूले गत आर्थिक वर्षको तुलनामा उल्लेख्य मुनाफा बढाएका छन्। सबैभन्दा बढी नाफा कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। ब्याङ्कले 82 करोड 15 लाख रुपियाँ नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 30.54% बढी हो। त्यस्तै गरिमा विकास ब्याङ्क 77 करोड 94 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा बढी कमाए पनि किन सस्ता छन् भन्ने कुरामा सप्लाईको कुरा हो होइन। विकास ब्याङ्कमा सबैभन्दा बढी सप्लाई भएको ब्याङ्कको रूपमा एमएनबिबिएल हो। त्यस कारणले चाहिँ यसको मूल्य अलिकति तल छ। यद्यपि इन्भेस्टर साथीहरूको लागि लगानीको लागि सही समयमा छ भन्दा फरक परेन। 389तिर छ होइन। यो पछिल्लो समय 440सम्म पुगेको थियो। अहिले बाई जोनमै देख्छु र बुलिस नै छ। आरएसआई ओभर बट जोनबाट थोरै करेक्सन दियो। अब यहाँ के एक दुई दिन साइडवेज बसेर यसले चाहिँ माथिल्लो यात्रा दिन्छ। कमसेकम पनि 440सम्मको यात्रा दिन सक्छ। जिबिबिएल पनि जस कम्पनी 420मा छ र यो सानो करेक्सन दिइसकेको छ, पुल ब्याक भइसकेको। अबको करेक्सन पछि 460को यात्राको अपेक्षा गर्न सकिन्छ। एमएलबिएल पनि ठिकै छ, 392को लाइनतिर छ। यसको पनि अबको टार्गेट भनेको लगभग 440 नै बन्न जान्छ। त्यसै गरी साइम छ है, विकास ब्याङ्कमा 425मा छ। यसको टार्गेट चाहिँ अब 480 जतिको हुनसक्छ र हामीले सकेसम्म 415-20को लाइनतिर क्याच गर्न सकेमा राम्रै हुन्छ भने राम्रो रिपोर्ट आइरहने सप्लाई कम भएको कम्पनी एमडिबी हो। यो कम्पनीलाई हामीले 637देखि लिएर 50-60सम्म किन्दा फरक पर्दैन र यसको टार्गेट आगामी दिनमा 700देखि 750सम्मको अपेक्षा गर्न सक्छौँ। ट्रेडको लागि इडिबिएल पनि नराम्रो भन्न मिल्दैन है। 590देखि 600सम्म, 620 बढीमा है क्याच गऱ्यौँ भने सर्ट स्विङको लागि यो ठिक छ, 700सम्मको टार्गेट राखेर। यिनै हो, राम्रै छन् विकास ब्याङ्कमा है। अहिले त्यस्तो डराउनु पर्ने स्थिति छैन र पोजिटिभ देखिन्छ। वाणिज्य ब्याङ्कहरूले कमाए 38.01 अर्ब नाफा, आधाको गिरावट बनाएको छ। नाफा चाहिँ आधाको बढेको छ भने अधिकांशको वाणिज्य ब्याङ्कहरूले 38 अर्ब रुपियाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 20 वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको 7 महिनासम्म 38 अर्ब 1 करोड 66 लाख रुपियाँ नाफा कमाएका छन्। यो नाफा गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 5.40% बढी हो। गत आर्थिक वर्ष सोही अवधिसम्म वाणिज्य ब्याङ्कहरूले 36 अर्ब 6 करोड 79 लाख रुपियाँ नाफा कमाएका थिए। सो अवधिसम्म आधा ब्याङ्कको नाफामा सुधार देखिएको छ भने आधा ब्याङ्कको नाफा गत आर्थिक वर्षको तुलनामा घट्न पुगेको छ। समग्रमा वाणिज्य ब्याङ्कहरूको नाफा सामान्य बढेको देखिए पनि खासै सन्तोषजनक भने देखिएको छैन। राजनीतिक अस्थिरताका कारण ब्याङ्कहरूले अपेक्षित नाफा बढाउन सकेका छैनन्। गत आर्थिक वर्षको तुलनामा नाफा बढाउने ब्याङ्कहरू पनि सामान्य मात्रै नाफा ग्रोथ गरेको तथ्याङ्कले देखाउँछ। सबैभन्दा बढी नाफा कमाउने नबिल ब्याङ्कले सो अवधिसम्म 5 अर्ब 38 करोड 41 लाख रुपियाँ नाफा कमाएको छ। ब्याङ्कको नाफा गत आर्थिक वर्षको तुलनामा 34.21%ले बढी देखिन्छ। गत अबको सोही अवधिसम्म ब्याङ्कले 4 अर्ब 1 करोड रुपियाँ नाफा कमाएको थियो। त्यस्तै दोस्रो बढी नाफा कमाउनेमा ग्लोबल आइएम ब्याङ्क रहेको छ। 6.62% नाफा ग्रोथ गरी सो अवधिसम्म 4 अर्ब 14 करोड 82 लाख रुपियाँ नाफा कमाएको छ। गत अबको सोही अवधिसम्म भने ब्याङ्कले 3 अर्ब 89 करोड रुपियाँ नाफा कमाएको थियो। तेस्रो बढी नाफा कमाउने कुमारी ब्याङ्क रहेको छ। ब्याङ्कले 3 अर्ब 17 करोड रुपियाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको तुलनामा 329.86% बढी हो भनेको छ। कुमारीले राम्रै ग्रोथ गरेको देखिन्छ होइन, त्यस कारण बजारमा पनि यसको मूल्य बढेको छ। तपाईँ हेर्न सक्नुहुन्छ नाफा बढाउनेमा कुमारी ब्याङ्कले राम्रो नाफा बढाएको छ। ग्लोबल आइएमले 34%ले नबिल ब्याङ्कले पनि बढाएको छ। पिसिबिएलको पनि नाफा बढेको देखिन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको। त्यसै गरी सानिमा ब्याङ्कको पनि नाफा बढेको छ भने सिद्धार्थ स्ट्यान्डर्ड चार्टरको सरी सिद्धार्थ ब्याङ्कको पनि नाफा बढेको छ। नाफा बढाउनेमा नेपाल एसबिआई ब्याङ्क, त्यसै गरी हजुरको एडिबिएल र सिटिजन ब्याङ्क छन् भने अरूको नाफा चाहिँ खुम्चिएको देखिन्छ गत आर्थिक वर्षको तुलनामा। यद्यपि हामीले यो नाफा बढाउने मात्रै राम्रो हो भन्न चाहिँ सकिँदैन, ग्रोथ हुनु राम्रो भयो, तर अरू फन्डामेन्टल स्थितिहरू चाहिँ हामीले रिपोर्टबाटै हेर्नुपर्ने हुन्छ। अहिलेसम्म सेकेन्ड क्वार्टरको रिपोर्ट पब्लिस भएको, जस्तो नाफा घटाएको भए पनि सेकेन्ड क्वार्टर रिपोर्टमा चाहिँ के छ त भनेर पनि ख्याल गर्नुपर्छ। जस्तो सानीमा ब्याङ्कको सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो छ, सोही अवधिको तुलनामा नाफा नबढाए पनि समग्रमा राम्रो नाफा भइरहेको ब्याङ्क हो होइन। त्यसरी पनि हामीले एनालाइसिस गरेर लगानी गर्नुपर्छ। र एउटा कुरा यहाँनिर के जोड्न चाहेँ तपाईँहरूलाई भने, पछिल्लो समय तपाईँ यो वाणिज्य ब्याङ्कतिर के देखिएको छ ब्याङ्किङ सेक्टर भने बिस्तारै बढ्दो छ, भोल्युम पनि बढ्दो छ होइन। र यति बेला तपाईँको पोर्टफोलियोमा कमसेकम एउटा ब्याङ्क हुन जरुरी छ है, कमसेकम एउटा। अब दुई तिनवटा छ भने त ओके छ, हुन त धेरै जसो साथीहरूको पोर्टफोलियोमा ब्याङ्क हुन्छ नै होइन, छैन भने पनि अहिले सर्ट टर्मको लागि पनि ब्याङ्क राम्रो देखिएको अवस्था हो है भन्न खोजेको हो। तपाईँले यसलाई मिलाएर बुझ्नु होला है। ब्याङ्कहरूको चाहिँ पोजिसन मैले राम्रो देखिरहेको छु र ब्याङ्कमा एउटा राम्रो मुभको अपेक्षा छ, किनभने बजार जहिले पनि एउटा लेभलबाट माथि उठ्नको लागि कमर्सियल ब्याङ्कले एउटा राम्रो मुभ दिने गर्छ। सो कमर्सियल ब्याङ्कको र्यालीमा चाहिँ तपाईँ नछुट्नु होला, एउटा मात्रै भए पनि कम्पनीलाई पोर्टफोलियोमा राख्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। प्रभुको एनालाइसिस भन्नुहुन्छ, प्रभु ब्याङ्क अहिले अब रिपोर्टको आधारमा चाहिँ भन्नुहुन्छ भने खासै राम्रो छैन भने मूल्यको आधारमा यो मूल्यमा किन्न खासै डराउनु पर्दैन र स्टप लस चाहिँ तपाईँ सेट गर्नुहोला। अहिले ट्रेडकै एङ्गलबाट पनि हामी यसमा जान सक्छौँ। 210 भन्दा तल लाग्छ भने हामी चाहिँ प्रभु ब्याङ्कलाई स्टप लस गर्ने हो। लङ टर्ममा चाहिँ बुलिस देखिन्छ है। अब यसले चाहिँ बुलिस र्याली तय गर्न खोजेको कि जस्तो लागेको छ मलाई चाहिँ। सो हजुरले चाहिँ यसलाई लगानीको लागि हेर्न सक्नुहुन्छ है। अब यस्तो तरिकाले हेर्नुहुन्छ भने यो हेर्नुहोस् है, लगभग 224को ब्रेकआउट दिन्छ भने यो कम्पनीले लगभग टार्गेट भनेको 396, सरी 296, 300 त पक्कै पनि दिनेछ यसलाई ब्रेकआउट गर्छ भने। यो एउटा रेसिस्टेन्स चाहिँ हेरौँ के गर्छ, तर मलाई लाग्छ यसपटक तोड्ने छ र यो हाई चाहिँ यसले एचिभ गर्छ कमसेकम पनि। लङ टर्मको त अझ हामीले हेर्नै बाँकी छ, अझ त्यसपछि 324 हुँदै 350 र लङ टर्म टार्गेट चाहिँ हामीले 423सम्मको राख्न मिल्छ प्रभु ब्याङ्कमा है। त्यो भनेर त मैले स्टप लस पनि भनेको छु, ख्याल गर्नु होला। ट्रेडको लागि पनि इन्ट्री गर्नको लागि पोजिसन बनाइरहेको देख्छु म अक्सर ब्याङ्कहरू, not only Prabhu bank. ADBL पनि ब्याङ्कहरूमा राम्रै मध्येको पर्छ र यसले हरेक वर्ष लाभांश पनि दिइरहेको हुन्छ। अहिले पनि करेक्सनपछि एउटा राम्रो करेक्सनपछि 316को लेभलमा बसेको छ, अप एन्ड डाउन राम्रै छ यसमा है। क्वार्टरली रिपोर्ट अनुसार डिस्ट्रिब्युटेड इपिएस बाहेक अरू कुराहरू राम्रै छ। फोर्थ क्वार्टर रिपोर्टसम्म यसले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा लिएरै आउँछ, यसको इतिहास त्यस्तो छ। सो अहिलेको लेभलमा अहिलेको रेटमा किन्न मिल्छ एडिबिएललाई भन्ने चाहिँ लाग्छ है। हजुरले लगानी गर्न मिल्छ अहिले। टार्गेटको कुरा गर्दा फेरि पनि 377को लेभलसम्मको टार्गेट राख्नु होला भने लङ टर्ममा हामी 400 अझ माथि है, लङ टर्ममा त यसको 450देखि 500सम्मको टार्गेट हुन्छ लङ टर्ममा। अहिले स्टप लसको कुरा गर्नुहुन्छ भने ग्याप फिल एरिया 308भन्दा तल लाग्छ भने फेरि स्टप लस हिट हुनेछ है। एडिबिएलको कुरा गर्नुहुन्छ भने त्यो छ। सिएचएल हेरिदिनुहोस् न भन्नुहुन्छ। सिएचएल अब अहिलेसम्म not bad है। आरएसए ओभर बट जोनमा गएको कारण अलिकति यो लेभलबाट करेक्सन हुनसक्छ है। 340देखि 360को लेभलसम्म पुगेर त्यहाँबाट करेक्सन हुनसक्छ, ख्याल गर्नुहोला। र यदि क्लोज बेसमा हजुरको लगभग 308भन्दा तल बस्न थाल्यो भने पनि सेल आउट गरेर निस्किँदा हुन्छ। रेसिस्टेन्स सामना गर्दैछ, ब्रेकआउट गर्छ या करेक्सन सुरु हुन्छ हेरेर डिसिसन लिनु होला। ब्रेकआउट गऱ्यो भने तपाईँले 360को टार्गेट राख्नु उपयुक्त हुन्छ। इएचपिएल भन्नुभएको छ, इएचपिएलको कुरा छ। इएचपिएल अहिले बाई गर्न मिल्ने लेभलतिर बाई जोनमा छ भन्दा हुन्छ। 64 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीलाई ट्रेडको, सरी 62 लाख किता मात्रै सप्लाई भएको कम्पनीलाई ट्रेडको लागि हेर्नु होला। धेरै घटेछ भने 400सम्म आउँछ भने यसको साइडवेजको तल्लो बिन्दु 400 र माथिल्लो बिन्दु चाहिँ 470-75 छ। सो हामीले अहिले चाहिँ अपनाउने भनेको 400को नजिक आउँदा किन्ने हो, 470को नजिक आउँदा बेच्ने हो र ब्रेकआउट हुन्छ नयाँ इन्ट्री पनि गर्न मिल्यो। त्यसपछि ब्रेकआउट भयो भने यसको टार्गेट चाहिँ तपाईँले पहिलो नै 550 जतिको राख्न सक्नुहुन्छ है। एसएडिबिएलको टार्गेट भन्नुहुन्छ। एसएडिबिएलको कुरा गर्नुहुन्छ भने Shangrila development bank not bad है, राम्रै छ, हरेक वर्ष धेरै थोर लाभांश दिँदै आएको कम्पनी हो। 441मा छ, अब यसको छ भने होल्ड गर्नुहोस् र 500 यसको पहिलो टार्गेट छ है। एनआइसी एसिया पनि पछिल्लो समय बुलिस देखिएको छ है।
एनआइसिएलपिएसएल पनि पछिल्लो समय बुलिस छ, 592। यसले यदि है यो तेस्रो पटक एटेम्प गर्दैछ, 600को ब्रेकआउट दिन्छ भने तपाईँले इजिली 680देखि 720को टार्गेट पाउनुहुनेछ है। सर कुमारी ब्याङ्क भन्नुहुन्छ, कुमारी ब्याङ्क बुलिस छ, 58ले राम्रो किनिरहेको पनि देखिन्छ कुमारी ब्याङ्कलाई है। यद्यपि 233मा टार्गेट छ, त्यो लेभलमा हेर्नु होला। आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले यही लेभलबाट करेक्सन आउन सक्छ। सो अहिले किन्नको लागि चाहिँ ढिला हुनसक्छ छ भने यो लेभलमा एकचोटि प्रफिट 233मा पार्सियल्ली प्रफिट बुक गर्नु होला। 58ले ब्रेकआउट पनि गराउन सक्छ होइन, ब्रेकआउट भयो भने नयाँ टार्गेट फेरि हेर्नु होला है। एसएमबी बाई गर्न मिल्ने लेभलमा छ है। बाई जोन हो यो, लगभग तपाईँको 2013देखि लिएर हजुरको 1807सम्म यो अकुमुलेसन जोन हो। टार्गेट त हामीले 2800को राख्न सक्छौँ यसमा है, समय लाग्ला बट टार्गेट त्यही नै हो। एचबिएलको कुरा भइ नै हाल्यो है। एचबिएलको टार्गेट भन्नुहुन्छ, हिमालयन ब्याङ्कको टार्गेट हुन्छ 260 है, बुलिस नै छ, 260 बुलिस छ अहिलेसम्म। डेलको अस्ति सर्किट लागेको हो क्यारे होइन, सर्किट लागेपछि अब हामी त्यसमा इन्ट्री नगर्दा हुन्छ, अरू हेर्ने हो। टार्गेट चाहिँ फेरि पनि 856 900 हुन्छ र क्लोज बेसमा यदि कम्पनीले 740भन्दा तल बस्न थाल्यो भने स्टप लस हुन्छ। जेबिएलबी इन्भेस्टरहरूको लागि हो, तर एकदम कम स्विङ दिने है यसले चाहिँ। अहिले चाहिँ बाई जोनतिर रहेछ है, 1350-52देखि लिएर यो 1259सम्म चाहिँ हामीले अकुमुलेसन गर्न सक्छौँ। टार्गेटको कुरा गर्नुहुन्छ भने 1453 पहिलो हुन्छ। यदि त्यसलाई ब्रेक गर्छ भने 1600देखि 1800को टार्गेट हामीले लिन सक्छौँ है जेबिएलबीमा। एचबिएल आइएचएल, एचबिएल भइसक्यो, आइएचएल हेरौँ है। इङ्गुवा खोलाको कुरा गर्नुहुन्छ भने स्टप लस तपाईँ सेट गरेर यो लेभलमा बाई गर्न मिल्छ। पहिलो कुरा यसको अनलक डेट पनि ख्याल गर्नुहोला, 26को 5 महिना 10 तारिक भनेपछि नजाउँ होला अब है, 2 महिना बाँकी छ, अनलक पछि नै जानु राम्रो हुन्छ, मेरो सुझाव चाहिँ त्यो रह्यो है। फन्डामेन्टल ठिकै छ, म खासै रिकमेन्ड गरिनँ आइएचएललाई, फस्ने सम्भावना हुन्छ कि यस्तोमा। तमोर त 8 दिन छ क्यारे अनलक हुन है, अब ख्याल गर्नुहोला 400 वा सोभन्दा तल चाहिँ यसलाई एभरेज गर्नुहोला। अनलक भइसकेपछि राम्रो फन्डामेन्टल छ, 115को त नेटवर्क नै छ, इपिएसहरू सबै राम्रो छ, नेक्स्ट इयर लाभांश पनि दिन सक्ने सम्भाव्यता छ। त्यो मानेमा फन्डामेन्टल राम्रो। 3/21 भनेपछि हामी 15 हेर्नुहोस् है, 3 महिना 21 तारिक अनलक हुन्छ, त्यसपछि सप्लाई आउँछ, त्यो सप्लाई आउँदा यसले गिरावट दिन्छ, 400 वा सोभन्दा तलसम्मको म्यासिभ गिरावट दिन्छ। त्यो बेला चाहिँ माथि पर्नुभएकोहरूले चाहिँ एभरेज डाउन गर्नुहोला, केही समयपछि यसले अप ट्रेन्ड समाउँछ है। एभरेज डाउनको लागि चाहिँ एकदम जुन एउटा डेप्थ हान्छ नि त्यो बेला चाहिँ तपाईँले एभरेज डाउन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ कि। पिपिएल टार्गेट हिट भएको छ, यसलाई बेचेर निस्किँदा पनि भयो भन्ने लाग्छ। यद्यपि ब्रेकआउट दियो भने नयाँ हाई बनाउला, 416को ब्रेकआउट हुन्छ फेरि इन्ट्री गर्ने गरी। अहिले चाहिँ इन्ट्राडे हाईमा बेचेर अर्कोतिर लाग्दा राम्रो होला। सोना र एचडिएल अनि एसआरएलआई भन्नुहुन्छ। सोनाको कुरा गर्दाखेरि सोना हामीले चाहिँ टार्गेट 1 470 हुन्छ भने यसपटक 523सम्मको टार्गेटको अपेक्षा छ मेरो है। यद्यपि त्यो भनिरहँदा स्टप लस पनि सेट गर्नुहोला, 445भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सनु होला है। एमसिएचएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। अब एमसिएचएललाई चाहिँ हामीले अनलकभन्दा अगाडि नजाँदा राम्रो हुन्छ भनेका छौँ। 450-60तिर एकचोटि बेच्ने मौका दिन्छ भन्ने कुरा पनि गरेका थियौँ यहाँनिर आइरहँदा, त्यो दियो। फेरि पनि समय त यसको अझै अनलकको लागि कति रह्यो भन्नुहुन्छ भन्दाखेरि फेरि पनि जान सक्छ नि त, 24को 4 12 भनेपछि 3 भनेपछि अझै एक स्विङ जान सक्छ है यही लेभलसम्म मार्केट अपट्रेन्डतिर लाग्यो भने। भिएलबिएसले तनाव दियो भन्नुहुन्छ, तर यसको प्याटर्न ठिक छ, हजुरलाई चाहिँ राम्रै यसले गेन दिन्छ भन्ने लाग्छ है मलाई। अहिले खासै चिन्तित हुनु नपर्ला। 800 साइडको माथिल्लो बिन्दु 800मा बेच्ने, तल्लो बिन्दु 400 740तिर आउँदा किन्ने हो अहिलेको लागि। यसको ब्रेकआउट भयो भने लङ रनको चाहिँ टार्गेट 900देखि 1000सम्मको राख्न सक्छौँ। वरुणको अवस्था अबको सेल भन्नुहुन्छ। वरुणको चाहिँ अब स्टप लस भनेको हजुरको यही हो, 360भन्दा तल लाग्यो स्टप लस हुन्छ, 390 पहिलो टार्गेट हो भने ब्रेकआउट गर्छ भने हजुरले दोस्रो टार्गेट 442को पाउनुहुन्छ है।
जिएलएच हेरिदिनुहोस् भन्नुहुन्छ। नयाँ बाई गर्नको लागि वाच लिस्टमा राख्न मिल्ने कम्पनी हो। अस्ति पनि भोल्युमसहित इन्क्रिज भएको छ है। लगभग 305को ब्रेकआउट गर्छ यदि यो कम्पनीले भने हामीले यसको अलिकति राम्रै टार्गेट पाउँछौँ भन्ने लागेको छ। लामो समय भयो नबढेको, प्याटर्न एकदम बवाल राम्रो देखिरहेको छ। 360 है, 360 चाहिँ यसको एकदम इजिली देखिन्छ कि 350देखि 360 अपरेटरकै हातमा पर्यो भने चाहिँ यसलाई राम्रै 440सम्म पनि पुऱ्याउन सक्छ। जस हामीले धेरै नसोचौँ, 360 चाहिँ हामीले यसमा एचिभ गर्न सक्ने सम्भावना छ। सो बाईको लागि रिकमेन्ड पनि गर्न सकिने स्टक देखिन्छ जिएलएच चाहिँ यो बेला। पिएससिएलको भन्नुहुन्छ, पिएससिएलको कुरा गर्नुहुन्छ भने बाई गर्न मिल्छ है, 320तिर छ, बाई गर्न मिल्छ। टार्गेट 398, हाई क्याप भइसक्यो, यो चाहिँ अनलक भइसक्यो। कम्पनीको फन्डामेन्टल ठिक ठिकै हो, फ्युचरसम्म राख्ने हो भने ठिकै होला भन्ने लाग्छ है मलाई चाहिँ। यो लगभग तपाईँ 400 पहिलो टार्गेट। स्टपलसको कुरा गर्नुहुन्छ भने क्लोज बेसमा 397बाट तल लाग्यो भने चाहिँ स्टपलस हुन्छ है। जिएलएचको कुरा भइहाल्यो। बिएचडिसीको पनि भनिदिनुहोस् भन्नुहुन्छ। बिएचडी भन्दा फन्डामेन्टल बेटर अनि मिड सप्लाई भनौँ न, सप्लाई कम भएकोमा राम्रो फन्डामेन्टल खोज्नुहुन्छ भने बिएचडिसी एउटा विकल्प हुनसक्छ। 9को इपिएस छ, 20 वितरण गर्न मिल्ने मुनाफा 19 र 123को नेटवर्थ भएको कम्पनीले लास्ट इयरमा चाहिँ 5% बोनस सेयर दिएको थियो र अहिले बाई गर्न मिल्ने लेभलतिर छ। यसको साइडवेज लेभल सर्ट टर्ममा चाहिँ हामी 460को लेभलमा आउँदा किन्ने र 500को नजिक जाँदा 520को नजिक जाँदा बेच्ने हो भने हामी अलिक केही समय पोजिसनल बाई गर्छौँ भने 640देखि लिएर हजुरको 600 लगभग 720सम्मको टार्गेटसहित अहिले अकुमुलेसन जोनमा छ, साइडवेजको लेभलमा छ होइन। यो बेला हामी अकुमुलेसन गऱ्यौँ भने मुभ चाहिँ यसमा राम्रै अपेक्षा गरेको छु मैले, समय लाग्ला बट निकै राम्रो मुभ यसमा हामीले लिन सक्छौँ। बिएचएलको कुरा भयो क्यारे है। बिएचएलको कुरा गर्नुहुन्छ भने बुलिस छ है। टार्गेट 1 270, टार्गेट 2 320। स्टपलसको कुरा गर्नुहुन्छ भने यदि क्लोज बेसमा 213भन्दा तल लाग्छ भने स्टपलस हुन्छ। आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले पनि यहाँ केही करेक्सन हुँदै हुँदै मात्रै अगाडि बढ्छ कि भन्ने आकलन गर्न सकिन्छ। 77को लेभलमा आरएसआई पुगिसकेको छ। प्रिनको एनालाइसिस भन्नुहुन्छ, पिआरआइएनको कुरा गर्नुहुन्छ भने अहिले रेसिस्टेन्स एरिया सामना गरिरहेछ। आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले पनि केही करेक्सन अथवा साइडवेजको सम्भावना हो। छ भने ठिकै छ है, छ भने पनि एकचोटि 798 800को नजिक पुग्छ भने पार्सियली सेल आउट गर्ने, अनि 750भन्दा तल लाग्छ भने स्टपलस गर्नुपर्ने हुन्छ भने अहिले यो लेभलमा साइडवेज हुन सक्ने सम्भावना छ। केही दिन 754देखि लिएर हजुरको 790 95को लेभलसम्म साइडवेज बसेर आफ्टर that मात्रै यसले 877को टार्गेट दिन सक्छ। सन्डे घट्छ भन्नुभएको छ, आज घट्ने कुरा गर्नुहुन्छ Kunwar Prakash sir. Let's see, म चाहिँ पोजिटिभ छु, आज बढ्छ बजार भन्ने लागेको छ। नन लाइफ र माइक्रोबाट एक एकवटा, नन लाइफबाट हजुरले मैले बेस्ट देखेको चाहिँ सानीमा जिआइसी हो है। अहिलेको लेभलमा खासै बढ्या पनि छैन र यसको राइटको फन्डा पनि छ, सप्लाईको आधारमा अलिक कम नै भएको कारणले नन लाइफबाट सानीमा जिआइसी। त्यसै गरी माइक्रोबाट भन्नुहुन्छ, माइक्रोबाट त 101 कम्पनीहरू छ है। फन्डामेन्टल ठिकै भएको र कम बढेको स्टक सम्पदालाई हेर्नुहोस्, 876, साइडवेजको तल्लो बिन्दु 850, साइडवेजको माथिल्लो बिन्दु 927, यता किन्ने यता बेच्ने गर्न सकियो र लङ टर्मको टार्गेट अथवा मिड टर्म भनौँ न 1121को टार्गेट राख्ने। फन्डामेन्टल राम्रो छ, नेक्स्ट इयर लाभांशको अपेक्षा गर्न सकिन्छ, यो वर्ष नदिएको कम्पनी हो। अनि आरम्भ चौतारी केएमसिडिबीहरू लिँदा पनि केही फरक पर्दैन, त्यो टाइपको भन्न खोजेको है। नमस्कार सर, फन्डामेन्टल राम्रो दुईवटा हाइड्रो भनिदिनुहोस्। फन्डामेन्टल राम्रो बिएचडिसी अघि मित्रहरूले सोध्नु भएकै मध्येबाट। अर्को यो एमआरएच भन्ने कम्पनी छ, खासै बढेको छैन, साइडवेजमै छ। साइडवेजको तल्लो बिन्दु 537, साइडवेजको माथिल्लो बिन्दु 595। सर्ट टर्ममा गर्ने यतातिर आउँदा किन्ने, यता जाँदा बेच्ने। लङ टर्मको टार्गेट हामीले राम्रै राख्न मिल्छ यसमा है, लगभग 730देखि 800सम्मको राख्न मिल्छ। फन्डामेन्टल हेर्नुहुन्छ भने राम्रो छ, 20को इपिएस, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 20, 116को नेटवर्थ, लास्ट इयरको डिभिडेन्ड कति छ त 5% बोनस सेयर है। अरू पनि छन्, युएचई, डब्लुए, अप्पर हेवा खोला पनि त्यस्तै त्यस्तै देखिन्छ। यहाँ अलिकति घटिरहेछ, यो लेभलतिर आउन सक्छ, 560को लेभलतिर आउनु क्याच गर्न मिल्यो। फन्डामेन्टल बेसिसमा राम्रो छ, 29 29 131को नेटवर्थ, लास्ट इयरको डिभिडेन्ड 15% बोनस सेयर होइन। अप्पर हेवा खोला 50 लाख किता सप्लाई, जबकि युएमआरएसको 46 लाखको पेरिफेरी मात्रै हो है त्यो मानेमा।
युएसएचएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। युएसएचएलको कुरा गर्दाखेरि 6 लाख तत्कालको सप्लाई छ भने 26को 7 महिना 7 तारिकमा अनलक हुने 6,50,000 सप्लाई। अहिलेलाई अल्ट्रा लो क्याप अनलक भइसकेपछि पनि 13 लाख प्लस 2 लाख 15 प्लस 6 20-22 लाखको मात्रै सप्लाई देखिन्छ। अल्ट्रा लो क्याप हो है यो चाहिँ। फन्डामेन्टल खासै राम्रो छैन। अल्ट्रा लो क्याप भएको हुनाले मुभहरू भने दिइरहन्छ, लिन सकिन्छ। कहाँनिर त भन्दा 700 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी अहिले पनि चलिरहेको रेटहरूमा लिन मिल्छ र टार्गेट 1 हुन्छ हजुरको 874 अनि फेरि सेकेन्ड हुन्छ 953। अनलक डेट भन्दा 2 महिना अगाडि चाहिँ तपाईँ निस्किनु नै पर्छ है। अल्ट्रा लो क्यापमा ट्रेड गर्नेहरूको लागि चाहिँ ठिकै छ र यो टाइपकोमा अहिले ट्रेन्ड भने नरहेको जानकारी गराउँछु। सबै बढ्ने जोशी किन बढेको छैन? जोशी पनि बेला बेलामा उर्लिनुहुन्छ है। अहिले चाहिँ सेल आएको छ 315। यसले ब्रेकआउटको तर्खर गरिरहेछ है। यसले ब्रेकआउट 326लाई गऱ्यो भने एकै दिन दुई दिनमै बढेर फेरि माथि पुग्ने हो यो है। यो छ फन्डामेन्टल कमजोर छ। यो दिपेन्द्र अग्रवाल भएको स्टक भनेर पनि कति अब अहिले चाहिँ विभाजित छन् कि मान्छेहरू। कोही चाहिँ दिपेन्द्र अग्रवाल भएकोमा पहिला त दिपेन्द्र अग्रवाल छ भनेपछि हाँचिङमा गएर मान्छेहरू किन्थे भने अहिले ऊ छ भनेपछि मान्छेहरू जाँदै जाँदैनन्, किनभने धेरै मान्छे फँसेका पनि छन् होइन। जस्तो तपाईँको एनएफएसमा फसे मान्छेहरू राम्रैसँग, त्यस्ता कतिपय थुप्रै फाइनेन्समा मान्छेहरू फसे होइन। त्यस कारण आजभोलि चाहिँ उनीहरूमा फ्रस्ट्रेसन छ, त्यस कारण उनीहरू चाहिँ जाँदैनन्, धेरै जसो जाँदैनन्। त्यो मानेमा पनि आजभोलि दिपेन्द्रवाला स्टकहरू कम बढ्ने गरेको पाउँछु मैले चाहिँ। यद्यपि अहिले पनि स्टप लस राखेर जान मिल्छ, फन्डामेन्टल खासै राम्रो छैन। तर अहिले यो टाइपको भन्दा पनि अलिकति सस्तोमा चाम भएको हुनाले योभन्दा बेटर त मैले जिएलएच छ अहिलेको लागि भन्ने चाहिँ सुझाव दिन्छु मैले चाहिँ है। फन्डामेन्टल पनि राम्रै, सप्लाई पनि ठिकै छ र ट्रेन्ड देखिएको कम्पनी भएर। सिन्धु र नाडेपको एनालाइसिस भन्नुहुन्छ, एउटा गरेँ मैले। नाडिप तपाईँले लिन मिल्ने जोनतिर छ। यसको 14,57,000 किता मात्र सप्लाई हो भने फन्डामेन्टल्ली एकदम राम्रो चाहिँ होइन। इपिएस 15 छ भने डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नेगेटिभ र एनपिएल अलिकति बढी भएको कम्पनी। स्टप लस हजुरले 770 भन्दा तल आयो भने स्टप लस गर्ने र टार्गेट 1 साइडवेजको माथिल्लो बिन्दु 856 अनि केही समयपछिको टार्गेट 1000 जतिको राखेर लिन मिल्छ। छ भने होल्ड गर्दा भयो। हिमालयनको टार्गेट मैले भनिसकेँ है। अनि एलबिबिएल, एनएमबिएमएफ, एलबिबिएलको कुरा गर्दा रिपोर्ट सुधार गर्यो जिओएसएसले, एकचोटि त राम्रैसँग बिगारेको थियो। एलबिबिएल राम्रै कम्पनी भएको छ फेरि पनि। अब हजुरले चाहिँ स्टप लस राख्नु होला 484 भन्दा तल। अहिले करेन्ट रेटमा लिन मिल्छ। 556को पहिलो टार्गेट हो भने यता हजुरको 640को सेकेन्ड टार्गेट हुन्छ। अपरेटर लागिरहने कम्पनी हो। हजुरले भन्नुहुन्छ आफ्नो एक्सपिरियन्सले र सोचेर भन्नुहुन्छ, त्यही भएर एनालाइसिस मनपर्छ। हजुरले केही पनि धेरै लस नखाम भन्ने सोच्नुहुन्छ, त्यो मनपर्छ। इनबक्समा नभए नि युट्युबमा कमेन्ट गरेँ भन्नुहुन्छ। Thank you so much for that. And EHPL, SWBBL र एसपिएलको बाइजोनमा, एसपिएलको त बाइजोनमै छ, मैले अघि नै भने। एसडब्लुबिएल पनि इन्ट्राडे लोमा किन्न मिल्छ। कम्पनी फन्डामेन्टल राम्रै छ, एनपिएल बाहेक अरू सबै कुराहरू राम्रो छ। र यो सस्तो मध्येको माइक्रोमा यो मैले बेटर मानेको छु। योभन्दा अगाडि निकै राम्रो मुभ दिएको थियो। फेरि पनि साइडवेजको तल्लो बिन्दु 726मा पटक पटक आइरहेछ र साइडवेजको माथिल्लो बिन्दु 787 हो। अहिले माथिल्लो बिन्दुको नजिक छ है। आरएसआई 61को लेभलमा छ। करेक्सन थोरै दिएर 745सम्म आउन सक्ने ठाउँ चाहिँ बाँकी नै छ। त्यो लेभलतिर आउँछ भने क्याच गर्दा हुन्छ। छ भने होल्ड गर्ने। ब्रेकआउट पछिको यसको पहिलो टार्गेट नै 842 हुन्छ भने आफ्टर that 882 हुँदै 960 हजारसम्मको टार्गेटको अपेक्षा हामीले यसमा गर्न मिल्छ है। एसडब्लुबिएल अर्को एनयुबिएल पनि हो क्यारे, यस्तै कम मूल्यको होइन, 712मा छ। 712 भनेपछि फन्डामेन्टल यो पनि राम्रै छ। साइडवेजको तल्लो बिन्दु 666 र माथिल्लो बिन्दु 743 है। यो निकै सस्तो नै छ, 773 भनेपछि 717सम्म पनि झरेको रहेछ। यो इन्भेस्टरहरूको लागि एसडब्लुबिबिएल राम्रै छ भन्दा अतिशयोक्ति नहोला, करेक्सनको मौका क्याच गर्नुहोला। नेपाल ब्याङ्क बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। नेपाल ब्याङ्क लगानीको लागि उचित छ अहिले है। सर्ट स्विङको लागि पनि अहिले ब्याङ्कहरू उचित देखिएका छन्।
टार्गेट 297देखि 320सम्मको टार्गेट राखेर अहिले पनि लिन मिल्छ। यद्यपि क्लोज बेसमा 257भन्दा तल बस्न थाल्यो भने स्टप लस गर्न नबिर्सनु भए हुन्छ। सर्ट टर्मको लागि दुईवटा स्टक युएमआरएच, बिएसडिसी, एसिएल, बिएसएल, केएमसिडिबी चारवटै भनिदिएँ मैले है। एचआरएल सोना बाई, एचआरएल सोनाको कुरा हामीले गरिसक्यौँ। एचआरएल बाई गर्न मिल्छ अहिले है। एचआरएलले अब रिभर्स दिने एटेम्प गरिरहेछ। यही लेभलमा 857सम्म झर्न सक्छ है, त्यो क्याच गर्नु होला र 1074को टार्गेट राख्नुभयो हुन्छ एचआरएलमा। अब टिटिएल होल्ड कि सेल भन्नुहुन्छ, टिटिएल अब त होल्ड गरौँ होला, राम्रै करेक्सन भइसक्यो होइन हो, अब होल्ड गरौँ र यो लेभलमा किन्न रिएक्ट गर्न मिल्छ 900को लाइनमा है, 900तिर क्याच गर्ने। स्टप लस चाहिँ 850भन्दा तल आयो भने चाहिँ लोवर हाई बन्ने हो, नत्र भने यहाँबाट रिभर्स भएर फेरि यद्यपि अहिले पनि हाई चाहिँ लो बन्यो होइन, 1020मा बन्यो, त्यो त्यति बेटर त भएन। ट्रेडरहरू त 1020को ब्रेकआउट पछि जाने नै हो होइन, बल्ल जाने हो। मलाई के लाग्छ भने यो लेभलतिरबाट रेस्पेक्ट गरेर यो माथि जानेछ, एकचोटि स्टप लस सेट गरेर जाने हो कि। एसआइसिएललाई के गर्दा हुन्छ भन्नुहुन्छ, कम कम बढ्ने, म त वाक्कै भएर कुनै बेला बेचेर चाहिँ यसमा फेरि प्रवेश गरिनँ। यद्यपि अहिले भने चार्ट प्याटर्न ठिकै रहेछ। 650 भन्दा तल आयो भने स्टप लस गर्ने अनि 714 गयो भने नाफा बुक गर्ने। शिवश्रीको टार्गेट भन्नुहुन्छ, यो खालको जुन धेरै बढाएको छन् नि यो शिवश्री एनएचपिसीहरू, अब चाहिँ नफस्नु होला है मित्रहरू, फसियो भने निस्किन निकै गाह्रो पर्छ है। 221 धेरै राम्रो बढिसकेको छ, 150बाट बढेको 229। अब नाफा बुककै लागि हेर्ने हो, बिस्तारै निस्किँदै नै जाने हो है, नयाँ प्रवेशको लागि त कुनै हालतमा हुँदैन, फसियो भने नराम्रोसँग फसिन्छ है। यसको टार्गेट, शिवश्रीको टार्गेटहरू त अहिले निरन्तर नयाँ नयाँ टार्गेट हिट चाहिँ गऱ्यो होइन, लगभग 240देखि 60को लाइनभन्दा माथि जान मैले बहुत मुस्किल देखाएको छु है, यतितिर नाफा बुक गरेर निस्किनुपर्छ। सम्पदा 900मा किनेर बसेको छु, पालो नि आएन भन्नुहुन्छ। माइक्रोको समग्रमा पालो नआएको भएर नआएको हो सर, आउँछ। एलइसीको एनालाइसिस भन्नुहुन्छ, एलइसीको पनि कुरा त्यही हो, सस्तो मध्येकोमा चाम देखिएको छ, 248मा टार्गेट हिट गर्दैछ यसले, 260तिर अलर्ट हुनुहोला है। त्यसपछि गएर शिवमको बाईको लागि कस्तो छ भन्नुहुन्छ, इन्भेस्टरहरूको लागि शिवम राम्रो छ, मैले पहिलेदेखि भनेको हो होइन। इन्भेस्टरहरूले यो म्यानुफ्याक्चर सेक्टरमा शिवम लिँदा हुन्छ भनेर तलै हुँदाखेरि पनि भन्ने गर्थेँ। अहिले चाहिँ 650देखि 628भन्दा तल अब झर्दैन भन्ने लागेको छ। टार्गेट 1 हुन्छ हजुरको 690 होइन। लङ टर्म टार्गेट हेरौँ, किनभने इन्भेस्टको लागि हो। शिवमको लङ टर्मको टार्गेट हुन्छ, यी लेभलहरू ब्रेक गर्न दिनुहोस्। शिवमले कहाँ दिन्छ, 800 पहिलो टार्गेट हुन्छ, ल हेर्नुहोस् सिधा है। आफ्टर that तपाईँको 900 हुन्छ। यस्तो सय सय अङ्कको बढोत्तरीको पोसिबिलिटी रहन्छ। एकदम मजाले बुलिस ट्रेन्डमा छ, तपाईँ हेर्नुहोस् त, बिस्तारै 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 माथि नै सरिरहेछ। ल अब आज यति गरौँ होला, झन्डै आधी घन्टाको भिडियो बन्यो क्यारे होइन, धेरै पनि बोरिङ हुन्छ होला तपाईँहरूलाई। धेरै जसो चाहिँ कुराहरू आइ नै हाले, वाच लिस्ट पनि आइसक्यो, सेक्टर वाइज लिन मिल्ने स्टक थोरै थोरै कुरा गरौँ। ब्याङ्किङ सेक्टरबाट के लिने भन्ने कुरा छ भने खासै धेरै सोच्नु पर्दैन, ब्याङ्कहरू खासै महँगो पनि छैन, माछापुच्छ्रे लिए पनि भयो, सिटिजन ब्याङ्क लिए पनि भयो होइन, पिसिबिएल लिए पनि भयो, लाभांश पनि दिन सक्ने क्षमताका कम्पनी हेर्नुहुन्छ भने हजुरले एसबिआई, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, नबिलहरू टाइपकोबाट लिनु पऱ्यो होइन। म स्विङ खान्छु निस्किहाल्छु भन्नुहुन्छ भने अरू सस्तो प्रभु ब्याङ्क, हिमालयन ब्याङ्क होइन, कुमारी ब्याङ्कहरू यस्तामा पनि जान सक्नुहुन्छ। फाइनान्सको कुरा गर्दा फाइनान्स अहिले खासै बढ्न मानिरहेको चाहिँ छैन, ग्याप फिल गरेको छ। अब अझै एक दिन सिनारियो हेरेर मात्रै फाइनान्सले के गर्छ भन्न सकिन्छ। सर्ट स्विङको लागि 2680लाई ब्रेकआउट गरेर माथि, अझ भनौँ 2768मा रेसिस्टेन्स छ नि, त्यो तोड्यो भने फाइनान्सको ठुलो र्याली आउन सक्छ। यो लेभलहरू ख्याल गर्नु। अहिले सर्ट स्विङको लागि सानोतिनो मुभको लागि चाहिँ हेर्दा हुन्छ। जिएमएफआइएल अलिक बेटर भइरहेको जस्तो लाग्छ है मलाई। एमपिएफएल त हाम्रो एकदम फेभरेट कम्पनी हो, अहिले राम्रै पर्फर्मेन्स पनि गरिरहेको छ। हेरौँ यसलाई ब्रेकआउट गऱ्यो भने एमपिएफएलले निकै राम्रो मुभ दिनेछ है एकचोटि। Let's see, volume सहित बढेको कारणले पनि अहिले दिन्छ कि जस्तो छ। डेभलपमेन्ट ब्याङ्क त मैले अघि नै भनिसकेँ होइन। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी, एचआइडिसिएल र निफ्रा नै हो। एचआइडिसिएलपी 220 अब टार्गेटतिर उन्मुख छ, 35मा रेसिस्टेन्स छ। एचआइडिसिएल 298, 325को टार्गेट हुन्छ भने अब किन्नको लागि निफ्रा उचित देखिरहेको छु है, सस्तो छ, अझै पनि कम बढेको रहेछ। निफ्रालाई फोकस गर्ने कि अहिलेको लागि।
त्यसै गरी हाइड्रोबाट हेर्नुहुन्छ भने सस्तो खालकोमा चाम हो होइन, धेरै सस्तो कम्पनी बढे। हाइड्रोमा सस्तोमा तपाईँ जाने हो भने चाहिँ जिएलएच सबैभन्दा उत्तम विकल्प हो कि यसलाई भन्ने देखेको छु है मैले चाहिँ। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा चाहिँ अब इन्भेस्टरहरूले शिवमलाई नजर लगाउनुहोस्। ट्रेडरहरू चाहिँ जिसिआइएल, सोना जुनमा जाँदा पनि हुन्छ, बुलिस नै छन् अहिले चार्ट प्याटर्नहरू हेर्दाखेरि सर्वोत्तम भयो होइन। त्यसै गरी म्युचुअल फन्ड बुलिस नै छ, 22 दशमलव समथिङको लेभलमा पुग्ने देखिन्छ। लाइफ इन्सुरेन्समा आरएनएलआई, एएलआइसिएल, सिएलआई होइन, सस्तो मलाई एलआई, एचएलआई होइन, यिनीहरू जुनमा जाँदा पनि सस्तो राम्रोमा फोकस गर्नु फरक पर्दैन जस्तो लाग्छ है। अब मलाई लाइफ यो के साह्रो लामो साइडवेज बसेको हिमालय यो के भन्छ एलआइसिएन हेर्नुहोस् त, यो लेभलको ब्रेकआउट हुनु पऱ्यो, लगभग 935को ब्रेकआउट भयो भने राम्रो र्याली दिन सक्छ है 1100सम्म। त्यसै गरी हजुरको अर्को माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने यसमा त सफिसियन्ट कम्पनीहरू छ, इभन यहाँ एमएसएलबी पनि ठिक छ, एमएलबिबिएल, अनि त्यसपछि गएर आइएलबिएस, एनआइसी एसिया लघुवित्त, त्यसपछि गएर हजुर एमसिडिबी, आरम्भ चौतारी, समता, सम्पदा जस्ता कम्पनी किन्दा ठिक हुन्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी रिकमेन्ड खासै छैन मेरो। नन लाइफमा हजुरले मैले एक नम्बरमा रिकमेन्ड गर्ने त सानीमा जिआइसी हो, त्यसपछि एचइआई सालीको जस्तो कम्पनी, एसपिआइएल यिनीहरू ठिकै छन्। होटल सेक्टरको कुरा गरौँ, होटलमा चाहिँ एक दिन पर्खिनु राम्रो हुन्छ भनेको छु मैले। अदर्सको कुरा गर्दाखेरि टिटिएललाई हेर्नुहोस् है, टिटिएललाई नै हेर्नुहोस् र एचआरएललाई सर्ट टर्मको लागि टिटिएल, अलिक पोजिसनल हुनको लागि एचआरएल, दुईवटा कम्पनी हेर्न सकिन्छ भन्ने लाग्छ है। ल आजको लागि मैले भिडियो यति गरेँ। यहाँको दिन शुभ रहोस्, हाम्रो ट्रेडिङ शुभ रहोस् र आज बजार एउटा राम्रो अङ्कले बढेर हामी सबैलाई खुसी दियोस्।